अमृत दाईलाई धेरै पछि भेट्दा तपाईँलाई कस्तो लागेको थियो?
भेट्न भएको पनि करिब करिब 4-5 महिना भएको थियो अनि एक्कासी यसरी यो भेट भएपछि चाहिँ एकदमै खुसी लाग्यो।
खुसी लाग्यो।
हे कता कता मन खुसी लाग्छ धेरै पछि हाम्रो भेट भएछ, चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे माया लाग्छ यो मन छोयो भेट्न पाउँदा, खुसीले मन रोयो चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
मिडियामा अब यस्तो हो, हामी जब महोत्सव हुन थालेपछि हामी महोत्सवतिर व्यस्त भइयो। अब अलिकता सहकार्य भन्दा नि अब अलिकता फुर्सदको समय थिएन, त्यो कारणले गर्दाखेरि हामी अलिकति व्यस्तता थियौँ बिचमा। अब
आधी कपाल छोडेकी हो आधी कपाल कोरेकी, आधी कपाल छोडेकी हो आधी कपाल कोरेकी, हाँसी हाँसी तिमीले मेरो मन चोरेकी। न तिमी गोरो छौ न तिमी कालो छौ, गोरो छौ न तिमी कालो छौ, कति राम्रो हौ के माया कति राम्रो हौ।
कस्तो भयो आज कमला दिदीसँग नाच्दा?
रमाइलो भयो।
रमाइलो भयो? गीत कस्तो रहेछ भन्नु त?
राम्रो छ।
राम्रो छ? गीत चल्छ?
हुन्छ।
चल्छ?
चल्छ।
चिया छानेको गीत गाउन आउँछ?
हे स्कुलबाट पढेर फर्केकी प्रतिमासँग भेट्नलाई पर्खेकी औठी सुनाइको, तिम्रो अघि के अर्थ फिका जुनाइको।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com सिनेपार्टी र विभिन्न मिडियाहरूमा। यति बेला हामी चाहिँ तपाईँले अत्यन्तै रुचाउनु भएको कलाकारहरूसँग छौँ। म कमल सरगम छु। हामीसँग को हुनुहुन्छ भनेर त तपाईँले फ्रेममा र सुरुवातको हाइलाइट्समा हेरेर पनि थाहा पाइसक्नुभयो। आज हामीसँग चाहिँ नेपाली लोकदोहोरी जगतमा यो एक वर्षको हाराहारीमा सर्वाधिक रूपमा चाहिँ रुचाएको कलाकारहरू हुनुहुन्छ दुईजनै, जसको चाहिँ गीतहरू चाहिँ यो समय करोडको क्लबमा लगातार प्रवेश भइराखेको छ र चिया छानेको पश्चात सम्भवतः सँगै बसेर यो पहिलो अन्तर्वार्ता प्रस्तुत हुँदैछ। यो जानकारी तपाईँहरूलाई गराउँदैछौँ। आज हामीसँग गायक अमृत सापकोटा र बाल गायिका कमला घिमिरे हुनुहुन्छ। उहाँहरूसँगको कुराकानी प्रस्तुतिमा जोड्छौँ। स्वागत छ दुवैजना।
धन्यवाद।
धन्यवाद, नमस्कार।
कति पछि हो कमलाजी र अमृतजीको भेट?
भेट त भइराखेको यो
अलिकति ग्यापिङ पश्चात
लकडाउन पछि लगभग त्यही हो, 3-4 महिना।
3-4 5 4-5 महिना भयो।
हो।
त्यो अनुसारको भेट भयो है। आज लगभग चिया छाने पश्चातको यो दोस्रो सहकार्य तपाईँहरूको?
चिया छानेपछिको एउटा अफिसियली गीत दोस्रो हो।
निकै रमाइलो पनि भयो आज। अब नेपाली लोकदोहोरी क्षेत्रमा पछिल्लो समय सबैभन्दा धेरै भिडियोहरू निर्देशन गर्ने निर्देशक हामीसँग हुनुहुन्छ विक्रम चौहान। उहाँले नै निर्देशन गर्नुभएको गीत धेरै कलाकार जोडिदिनु भयो। विक्रमजी, कस्तो भयो आज?
रमाइलो भयो समग्रमा होइन। सबै एकदमै चल्तीका कलाकारहरू हुनुहुन्थ्यो आज, सबै आफू पोख्त कलाकारहरू हुनुहुन्थ्यो, काम गर्न एकदमै सजिलो भयो, रमाइलो भयो।
ओके, अहिले अन्य कलाकारहरूसँग नै कुराकानी गरौँला। कमला, अब आज अमृत दाईसँग धेरै पछि भेट भएको छ, राम्रोसँग भनौँ न, मिडियामा पनि तपाईँहरूको चाहिँ यो राम्रो कोअर्डिनेसन पनि भएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो अनेस्टली अब चिया छाने पश्चातको यो दोस्रो गीत चाहिँ?
एकदमै खुसी लाग्यो।
कस्तो लाग्यो गीत चाहिँ?
गीत एकदमै राम्रो छ, मलाई मिल्ने टाइपको नै छ, राम्रो छ गीत।
तपाईँको प्रतिमा को हो?
प्रतिमा मेरो बेस्ट फ्रेन्ड हो। हजुर।
तपाईँले शिव हमाल दाईलाई चाहिँ प्रतिमा नाम राखिदिनुहोस् भन्नुभएको हो शब्द लेख्दा?
उहाँले सोध्नु भएको थियो कि तिम्रो बेस्ट फ्रेन्ड को भन्नुभएको थियो, अनि मैले उसको नाम दिएको, अनि यसरी नै उहाँले नाम राखिदिनु भयो।
उहाँको अब तपाईँको बेस्ट फ्रेन्डलाई चाहिँ अब त एकदमै ठुलो सरप्राइज भएको होला होइन, यो बेला तपाईँले चाहिँ उसकै नामबाट गीत बनाउनु भयो भनेर है।
हजुर
अब यहाँ भाइ पनि हुनुहुन्छ, तपाईँको भाइ कस्तो भयो आज कमला दिदीसँग नाच्दा?
हजुर, मेरो मामाको छोरा।
रमाइलो भयो।
रमाइलो भयो? गीत कस्तो रहेछ भन्नु त?
राम्रो छ।
राम्रो छ? गीत चल्छ?
हुन्छ।
चल्छ?
चल्छ।
चिया छानेको गीत गाउन आउँछ?
हुन्छ।
गाइदिनु त ल।
चिया छानेको बोलीले
को बोलीले हँसाउन कति जानेको।
के हो तपाईँभन्दा ट्यालेन्ट हुनुहुँदो रहेछ त भाइ त।
एकदमै ट्यालेन्ट छ भाइ पनि। हजुर
कतिको जिस्किनुहुन्छ भाइ तपाईँसँग?
एकदमै हामी खेल्छौँ बेलुका भएपछि, दुईजना भाइहरू हुनुहुन्छ होइन, अनि दुईजना भाइ म चाहिँ बेलुका भएपछि तिनजना मिले अनि सिरियलहरू हेर्ने, भुन्टी हेर्ने, अनि त्यहाँबाट झगडा गर्ने, जिस्किने भइरहन्छ बेलुकामा।
हजुर। ए सँगै बस्नुहुन्छ तपाईँहरू अहिले?
अहिले चाहिँ सँगै छु म।
हजुर। अमृत दाईलाई धेरै पछि भेट्दा तपाईँलाई कस्तो लागेको थियो? जस्तो तपाईँले टिकटकमा पनि अमृत दाईलाई भेटे पश्चात चाहिँ दाईलाई भेटेँ खुसी लाग्यो भन्दै भिडियो हाल्नु भएको थियो, थोरै बताइदिनुहोस् न।
एकदमै खुसी लाग्यो। भेट्न भएको पनि करिब करिब 4-5 महिना भएको थियो, अनि एक्कासी यसरी यो भेट भएपछि चाहिँ एकदमै खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर
बल्ल चाहिँ एउटा राम्रो सहकार्य भयो भन्ने भएको छ तपाईँलाई?
हजुर
तपाईँको तिजको गीत पनि आज मात्रै, हिजो मात्रै होला सम्भवतः, यो अन्तर्वार्ता भोलि जान पनि सक्छ, करोडको क्लबमा प्रवेश भएको छ है, कति खुसी भएको छ?
हजुर, एकदमै खुसी छु।
अमृत दाईको त्यसपछि चाहिँ तपाईँले अलिकति मन पराउनु भएको गीत कुन हो? अमृत दाईले एक्लै गर्नुभएको गीतहरू चाहिँ कुन कुन गीत हेर्नु भएको छ?
अमृत दाजुको सबै गीत मनपर्छ मलाई। हजुर हजुर,
पछि सुन्नु भएको थियो। कुन गीत गाउन आउँछ तपाईँलाई? आदि कपाल आउँछ?
आउँछ।
ल गाइदिनु त।
आधी कपाल छोडेकी हो आधी कपाल कोरेकी, आधी कपाल छोडेकी हो आधी कपाल कोरेकी, हाँसी हाँसी तिमीले मेरो मन चोरेकी, न तिमी गोरो छौ न तिमी कालो
हाँसी हाँसी तिमीले मेरो मन चोरेकी, न तिमी गोरो छौ न तिमी कालो छौ,
गोरो छौ न तिमी कालो छौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ।
कति राम्रो हौ के माया, कति राम्रो हौ, कति राम्रो हौ के माया, कति राम्रो हौ।
वा अमृतजी गाएको गाई हुनुभयो,
हजुर, यहाँ बाबुसँग गाइरहेको छु।
खुसी हुनुहुन्छ आज? लगभग 6 महिना 7 महिनै पश्चात होला तपाईँहरू चाहिँ सँगै मिडियामा देखियो त है,
6-7 महिना भन्दा पनि अझै बढी होला मिडियामा।
बढी भयो नि है।
अब यस्तो हो, हामी जब महोत्सव हुन थालेपछि हामी महोत्सवतिर व्यस्त भइयो। अब अलिकता सहकार्य भन्दा नि अब अलिकता फुर्सदको समय थिएन, त्यो कारणले गर्दाखेरि हामी अलिकति व्यस्तता थियौँ। बिचमा अब लकडाउन भइसकेपछि अब हामी मात्रै नभएर सबै यतिखेर अलिकता आफ्नो सुरक्षाको लागि पनि अब काम हुँदा हुँदै पनि त्यो कामलाई थाँती राखेर हामी आफ्नो सुरक्षा अपनाएर हामी होम क्वारेन्टाइनमा बसिराखेका छौँ। र अहिले चाहिँ अब लगभग धेरै समय धेरै अन्तरालपछि एउटा सँगै सहयात्रा औँठी सुनाइको तिम्रो अघि के अर्थ फिक्का जुनैको यो भाका चाहिँ हामीले यो गीत बजारमा आउँदैछ। यसमा आदरणीय शिव हमाल दाईको शब्द सङ्गीत बहिनी कमला र मैले गाएका छौँ। विशाल इन्टरटेनमेन्टबाट आउँदैछ। गोविन्द भट्टराई हुनुहुन्छ, जुन अस्ट्रेलिया शाखा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अस्ट्रेलिया शाखाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँकै च्यानलबाट विशाल इन्टरटेनमेन्टबाट यो गीत अब लगभग केही दिनमै आउँदैछ।
भनेपछि कमलासँग गीत आउँदैछ आउँदैछ भनेर धेरै चोटि तपाईँले भन्नुभएको थियो, त्यो सपना चाहिँ कमलाको पनि पुरा भयो कि दाइसँग गाउने, या तपाईँको पनि पुरा भयो कमलासँग गीत गाउने?
अब सपना भन्दा पनि अब हाम्रो एउटा सहकार्य हो, हाम्रो अब एउटै हामी धरतीमा छौँ, एउटै क्षेत्रमा छौँ होइन। त्यो कारणले गर्दाखेरि थोरै ढिला हुनसक्छ, चाँडो हुनसक्छ। अब यो गीत आए लगत्तै अरू गीतहरू पनि आउन सक्छन्, फेरि अलिकति ग्याप पनि हुनसक्छ। यो समय र परिस्थिति अनुसार हामी चल्नुपर्ने हो। अब यो गीत राम्रो मन पराइदिए भए पराइदिनु भयो भने हामी अन्य गीतहरूमा पनि फेरि सहकार्य गर्नेछौँ होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरू जतिले हामीलाई यतिखेर माया गरिराख्नु भएको छ नि त, उहाँहरूको चाहना अनुरूप चाहिँ हामीले जे होस् ल्याउने कोसिस गर्छौँ।
विक्रमजी, जस्तो अब बाबुहरूलाई पनि नचाइदिनु भयो फ्याटकै फ्याट, अहिले त बच्चाहरू झन् राम्रो नाच्दिने है।
एकदम राम्रो ट्यालेन्टेडहरू हुन्छ नि त अहिलेको बच्चाहरू होइन। एकदम अब युट्युब छ अहिलेको बच्चाहरूलाई सिक्नलाई धेरै कुराहरू छ, टिकटकबाट सिकिरहेको हुन्छन् होइन, त्यही भएर सजिलो छ बच्चाहरूलाई, स्कुलमा पनि क्लासहरू हुन्छ।
स्कुलमै पनि क्लासहरू भइराखेको हुन्छ।
यहाँ अर्को भाइ पनि हुनुहुन्छ, हाम्रो कमलाको भाइ नै हो है।
मेरो भाइ नै हो।
कस्तो नाच्नुभयो? उठेरै बोलिदिनु है, तपाईँ अलिक सानो हुनुहुन्छ। कस्तो नाच्नुभयो तपाईँले भन्नु त?
राम्रो।
राम्रो नाच्नुभयो? दिदीले राम्रो नाच्नुभयो कि तपाईँले भन्नु त?
त्यस्तै हो।
त्यस्तै हो।
हजुर,
टिकटकमा त एकदमै राम्रो नाच्नुहुन्छ अरे नि भाइले, हो?
एकदमै राम्रो
सपोर्ट गर्नुभएको छ छैन टिकटकमा तपाईँले भाइलाई?
गरेको हुन्छु। हजुर,
कतिपयले अस्ति नै सोध्नु भएको थियो कि बाबु को हो भन्ने होइन तपाईँको टिकटकमा? कि राख्नु भएको छैन तपाईँले उहाँलाई?
एउटामा छ, तर त्यसमा कसैले पनि नदेख्ने भएछ भिडियो, अनि अरू त छैन।
उहाँलाई ए हजुर छैन है। अनि तपाईँलाई चाहिँ दिदीको गीत कस्तो लाग्यो आज भन्नु त?
राम्रो लाग्यो।
अनि तपाईँ त हिरो हुनुहुँदो रहेछ नि है, अब हिरो बन्ने हो?
होइन,
दिदी जस्तै गायिका बन्ने, गायक बन्ने हो तपाईँ?
आउँदैन,
गीत गाउनै आउँदैन? दिदीको कुनै गीत गाउन आउँदैन? चिया छानेको आउँछ अरे हो?
अलिअलि आउँछ पकाइ।
गाइदिनु त ल एकचोटि।
चिया छानेको बोलीले हँसाउन कति जानेको।
दिदीको भन्दा मिठो छ त स्वर तपाईँको। ल छिट्टै हिरो बन्नु है त ठुलो भएपछि, हुन्छ? हिरो नबन्ने?
नभन्ने
के बन्ने?
खै।
हिरो त फिल्ममा मात्र हुन्छ अरे नि हो। भाइ झन् ट्यालेन्ट। कमला, अब उहाँहरूसँग त तपाईँ खेल्नुहुन्छ होइन, अब अमृत दाईलाई पनि भेटिराख्नुहुन्छ अहिले त। तपाईँलाई चाहिँ अब यो गीत आइसके पश्चात दाईसँग चिया छाने भाग दुई खोजिरहेछ नि त धेरैले, त्यो गीत चाहिँ गाउने चाहना छ कि छैन?
चाहना छ मेरो।
समुदायसँग कुरा भइरहेछ
छ।
छ है। त्यो गीत पनि त्यहीँ रेकर्ड भएको हो
हजुर,
यो होइन,
होइन, मारुनी डिजिटलमा भएको।
मारुनीमा है। अनि तपाईँलाई चाहिँ जस्तो आज विक्रम चौहान दाईले निर्देशन गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो विक्रम चौहान दाईको डाइरेक्सन चाहिँ?
एकदमै राम्रो लाग्यो, सजिलो स्टेपहरू सिकाउनु भएको थियो, एकदमै राम्रो लाग्यो।
तपाईँले नि त छिट्टो टिप्नु पऱ्यो नि त डान्स हो।
सजिलो सिकाउनु भएको थियो, त्यसैले हो, नत्र खासै आउँदैन डान्स गर्न त।
कमलालाई डान्स सिकाउन सजिलो अरूभन्दा?
सजिलो छ एकदमै, उसले टिपिरहेको हुन्छ होइन, भन्ने बित्तिकै फ्याट्ट गरिरहेको हुन्छ, एकदम ट्यालेन्ट छ। गाउन सँगसँगै नाच्नुमा पनि एकदमै ट्यालेन्ट छ, त्यही भएर उसलाई सजिलै छ। यहाँ भाइहरूलाई पनि सजिलो भयो, बाबुहरू पनि।
आज कलाकारहरू चाहिँ चलेको मात्र राख्नुभयो, को को हुनुहुन्थ्यो अलि स्पेसल चाहिँ दोहोरीमा चलेका को को हुनुहुन्थ्यो?
आज थुप्रैजना हुनुहुन्छ। अब हाम्रो लेडिजतर्फ चाहिँ हाम्रो रिना थापा, टिका जैसी अनि आयुष्मा कार्की होइन, टिका सानु, सञ्जिता साई लगायत धेरै हुनुहुन्छ होइन।
सञ्चिता साई,
यता केटामा हाम्रो ध्रुव हिमाली भाइ, यसै गरी अर्जुन गौतमजी, त्यसै गरी हाम्रो चाहिँ लोमस शर्मा होइन देखि लगायत धेरैजना हुनुहुन्छ। यता सरस्वती फुयाल होइन, कतिको नाम छुट्यो, धेरैजना।
सरस्वती फुयाल होइन।
अब अमृतजी यो गीतको केही टुक्का सुनौँ न होइन, टुक्का भन्दा नि मिल्छ भने यो गीतमा या कुनै गीतमा दोहोरी पनि गाइदिनुहोस् न। तपाईँहरूको धेरै त होइन, एक दुई टुक्का एकदमै खोजिरहेछन् दर्शकहरूले।
होइन कि दाइ, प्लिज अलिकति मात्रै थेको मात्रै गाउँछौँ ल।
ओके हुन्छ।
ल
हे स्कुलबाट पढेर फर्के कि प्रतिमास भेट्नलाई पर्खे कि औठी सुनाइको, तिम्रो अघि के अर्थ फिका जुनाइको, तिम्रो अघि के अर्थ फिका जुनाइको,
को तिम्रो अघि के अर्थ फिका जुनाइको, ए भन्छौ होला लाउआमा खावामा कति भागे मानी हुन् बाउआमा औँठी सुनाइको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको, ए म त सधैँ ऋणी छु तिम्रो गुनाइको, ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको।
औठी सुनाइको, गुनाइको, म त सधैँ ऋणी छु तिम्रो फिका जुनाइको।
यो गीत आएको छ।
अब कति दिन जति कुर्नुपर्छ दर्शक?
यो अब हामी विक्रम सरसँग नै कुरा गरिराखेको छौँ। लगभग लगभग 20 गते बिहान रिलिज हुन्छ करिब करिब।
एकदम हतारमै हुन्छ कमला र अमृतको गीत भन्ने आउँछ।
होइन, अब हामीले गरिसकेपछि किन थाती राखिरहने होइन, दर्शक श्रोतालाई कस्तो छ हामी सुम्पिहालौँ न, हामीले गरेको त्यो एउटा सङ्घर्ष दुःख उहाँहरूले कस्तो एउटा त्यो सल्लाह सुझाव पनि दिनुहुन्छ, धेरै किन बासी राख्ने भन्ने अब तत्काल सुनाउनको लागि चाहिँ अब हामी जे होस् केही समयपछि बजारमा आइहाल्छ।
कमला, तपाईँको गीत पनि यो महिना त लगभग 8-9 वटै आयो कि क्या हो?
त्यति धेरै छैन, अब एउटा चाहिँ रेकर्डिङ भइसकेको छ, विक्रम छेत्री दाजुसँग भइसकेको छ। अनि यो गीतमा लगानी चाहिँ मेरो मामा पुरुषोत्तम रिजाल मेरो मामा हुनुहुन्छ, दुईवटा भाइको बाबा हुनुहुन्छ, उहाँको लगानी छ। अनि स्वरमा चाहिँ मेरो र विक्रम छेत्री दाजुको छ।
अनि मामाले भन्दै हुनुहुन्छ कि अब दुईजना भाइहरूलाई पनि राख्नु पर्यो भनेर। उहाँको चाहिँ एकदमै ठुलो सपना छ कि भान्जीसँग दुईवटा छोराहरूलाई पनि खेलाउने भनेर। अनि त्यसैले यहाँ पनि लिएर आउनुभयो मामाले। अब अनि दुईवटा भाइहरूलाई खेलाउनुको लागि अर्को गीत पनि मामाले रेडी गरिसक्नु भएको थियो र रेकर्डिङ पनि भइसकेको छ। अब सुटिङ हुन बाँकी छ। भाइहरूको इक्जाम सकेपछि त्यो गीतको सुटिङ हुन्छ अनि चाँडै नै आउनेछ त्यो गीत पनि।
त्यो गीत पनि तपाईँको छिट्टै आउँदैछ। अब यो गीत चाहिँ अब तयारी भइसक्यो, छिट्टै आउँदैछ भन्ने कुरा त भइहाल्यो। यो गीत आइसके पश्चातको तपाईँको त्यो गीत हो, त्योभन्दा अगाडि मसुरी पनि राम्रो चल्यो योपटक।
हजुर।
साली भेना कि के थियो अर्को बद्री दाईसँग?
साली भेना, मन परेको भेना।
साली मन परेको भेना पनि राम्रो हेऱ्यो होइन दर्शकले।
हजुर।
त्यसपछि कुन गीत आयो अर्को?
त्यसपछि मासको मसुरी पछि आएको छैन।
छैन है?
हजुर, आउने तयारीमा चाहिँ छ।
ए ओके, आउने तयारीमा धेरै गीतहरू छन्।
हजुर।
कमलाका गीतहरू लगातार आइरहेछन्, अमृतजीको पनि लगातार आइरहेछन् ग्यापिङमा। अब सँगै सहकार्य चाहिँ अलि धेरै खोजिरहेछन् दर्शकहरूले। अब निरन्तरता हुन्छ यसरी कि यो गीत पश्चात फेरि एक वर्ष कुर्नुपर्ने दर्शक?
होइन, अब यो गीतसँगै अब फेरि हामी अर्को एउटा सहकार्य चिया छाने भाग 2 त छँदैछ, अर्को गीत नानुको पनि आफ्नो युट्युब च्यानल छ, त्यो च्यानलको लागि पनि हामी अर्को एउटा गीत गर्दैछौँ। मेरो आफ्नै च्यानल पनि छ, त्यसको लागि पनि एउटा गीत गर्दैछौँ। भनेपछि लगभग लगभग अब गीतहरू बजारमा अब भेट्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, आउँछ अब।
भनेपछि कमला र अमृतका गीतहरू लगातार दर्शकले सुन्न पाउने।
अब हाम्रो चाहिँ एउटा कुराकानी सल्लाह भएको छ, नानीको आफ्नो एउटा युट्युब च्यानल पनि छ होइन। अब त्यो कारणले गर्दाखेरि हामी त्यसमा पनि जोडिन्छौँ, फेरि यता मेरो पनि छ, त्यसमा पनि जोडिन्छौँ। हामी अब मिलेर सहकारीमा अगाडि बढ्ने एउटा त्यो हाम्रो सरसल्लाह भइराखेको छ।
अब प्रत्यक्ष दोहोरी चाहिँ तपाईँहरू दुवैजना कहिले देख्न पाउँछन्, कहाँ देख्न पाउँछन्?
अब दोहोरी यस्तो छ, अहिले यो कोरोनाले यतो हामी यति संसारलाई नै चपेटा बनाइराखेको बेलामा दोहोरीको जमघट हुन अलिक गाह्रै छ। त्यो कारणले गर्दाखेरि समय मिल्ला नि, अब अहिले पनि हामीले दोहोरी गाउन सक्छौँ, गायौँ एक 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 टुक्का भए पनि होइन। त्यो कारणले गर्दाखेरि दोहोरी नै ठुलो कुरो भएन, एउटा समय मिल्यो भने हामी जतिखेर पनि गाउँछौँ, त्यो केही ठुलो कुरो भएन।
तपाईँलाई दोहोरी गाउन आउँछ कि आउँदैन? आउँदैन?
आउँदैन है।
सिक्यो भने आउँछ होइन,
सिक्यो भने त आउँछ, बरु दोहोरी गाउन चाहिँ आउँदैन।
सिक्यो भने
दोहोरी सिक्यो भने चाहिँ आउँछ, तर दोहोरी गाउन आउँदैन। कति रमाइलो तपाईँ। अब तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि छ। हामीले समय धेरै पनि लिएनौँ, जति लियौँ महत्त्वपूर्ण कुराहरू आइसकेको छ। तपाईँहरू दुईजना भइसकेपछि तपाईँहरूकै गीत नसुनी त जान पनि मजा आउन। सर्वाधिक रुचाइएको चिया छानेको गीत यो बेला 1 करोड 50 लाखभन्दा बढी दर्शक, कि 2 करोडै पुग्न लाग्यो
2 करोड छेउछाउमा पुग्यो।
होइन? अब यति धेरै दर्शकले हेर्नु भएको छ, के टुक्का तपाईँहरूले गाइदिनुहोस्।
चिया छानेकै हे कता कता के छ ए बोलीले हँसाउन कति जानेको, हे कता कता मन खुसी लाग्छ धेरै पछि हाम्रो भेट भएछ।
मेरो मन रुन्छ।
चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे माया लाग्छ यो मन छोयो भेट्न पाउँदा, खुसीले मन रोयो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। ओके,
ओके, हुन्छ। अब तपाईँहरू सम्पूर्णलाई, तपाईँहरूको टिमलाई विशेष धेरै धेरै शुभकामना छ। अब आगामी दिनहरूमा पनि तपाईँहरूको यो टिम अझै बलियो हुँदै जाओस्। कमलाजी, अमृतजीको यो अझै उन्नति र प्रगतिको कामना गर्छु।
हस्, सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो आगामी आउने गीतहरूलाई माया गरिदिनु होला होइन, त्यही नै भन्न चाहन्छु। हस्, नमस्कार।
तपाईँलाई पनि
हस्, धन्यवाद।
धन्यवाद।
सधैँ रेडी छु तिम्रो कुनैको, पढेर फर्के कि पर्खिन भेटमा पर्खे कि औँठी सुनैको, म त सधैँ रेडी छु तिम्रो कुनैको, म त सधैँ रेडी छु तिम्रो कुनैको।
ए तिमी
तिम्रै चर्चा टोल टोलमा बस्तीमा जुनको अघि जुनकिरी जस्तीमा औँठी सुन।
तिम्रो अघि के अर्थ फिक्का जुनैको, तिम्रो अघि के अर्थ फिक्का जुनैको।
ए तिम्रै चर्चा टोल टोलमा बस्तीमा जुनको अघि जुनकिरी जस्तीमा औँठी सुनैको, म त सधैँ रेडी छु तिम्रो कुनैको, टोल टोलमा बस्तीमा जुनको अघि जुनकिरी जस्तीमा औँठी सुनैको, म त सधैँ रेडी छु तिम्रो कुनैको, म त सधैँ रेडी छु तिम्रो कुनैको।
नम्बर लेख्ने नि भुल्ला नि टिकाराम।
हजुरको हातमा।